आँखा झर्छन् बुढेसकालैमा, ओहो बुढेसकालैमा।
के गरौँ, कहाँ जाउँ, कसलाई सुनाउनु? कोही पनि आउँदो छैन दादा।
शिरको फुल ओइलाएर भुइँमा झर्दो रहेछ, जति दुःख परे पनि बस्नै पर्दो रहेछ। शिरको फुल ओइलाएर भुइँमा झर्दो रहेछ, जति दुःख परे पनि बस्नै पर्दो रहेछ। पराई पनि आफ्ना हुन्छन् जिउमा बल हुँदा, कठै खन्ने कोही हुन्न नसकेर रुँदा हो बुढेसकालैमा।
आया,
नसकिन्छ गरी खान, नसकिन्छ मरिजान बुढेसकालैमा।
जति रोए पनि, जति कराए पनि यो बुढेसकालको सहारा कोही हुँदो रहेनछ। अब कसरी बस्नु?
घरको छानो चुइँदै गयो पानी ओतिन, भित्ताभरि लेउ लाग्यो घर पोतिन। घरको छानो चुइँदै गयो पानी ओतिन, भित्ताभरि लेउ लाग्यो घर पोतिन। भकालीमा केही छैन बाँझै रह्यो बारी, जति उमेर ढल्दै गयो उति पिरको भारी हो बुढेसकालैमा।
कहाँ आउँदा कसैले आउँदा पनि आउँदैन। अब यो बुढेसकालमा न गरी खान नै सकिने रहेछ, न त मरिजान नै सकिने रहेछ। के गरौँ अब म?
नसकिन्छ गरी खान, नसकिन्छ मरिजानु बुढेसकालैमा। नसकिन्छ गरी खान, नसकिन्छ मरिजानु बुढेसकालैमा।
कता हेर्नुहोस् त होइन, मुखो पनि भएको रहेछ। छैन, भगवान्को रहेछ, बचाउ यहाँ त यात्रा छ होला। यो पापी मान्छे बग्दा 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 थाकिसक्यो भयो। महाराजले पनि कस्तो दारी कहिले के उतारेर आउनुहुन्छ, कहिले के उतारेर आउनुहुन्छ। यत्रो भिडमा अब त्यो पापी को होला? सबै यताउता खन्दै भइरहेको हुन्छ। उता होइन फेरि ढाका टोपी चिटिक्क गरेर अहिले बेहुला जस्तो भयो। ए बाबा कहाँ भन्नुहुन्छ? लामो लामो दारी, सेतो कुर्ता सुरुवाल, पगडी हो धुतुको झोप्राएर बसेको छ। यही हो रवि भन्ने नाम यही बस्छ। ए बुढा,
को आयो फेरि?
मेरो अगाडि हेर, मेरो अगाडि यमदूत हो म।
यति डरलाग्दो को आयो यस्तो?
मलाई यमराजले पठाउनु भएको छ। के तिम्रो नाम अजामिल हो?
हो अजामिल हो।
ए, सही ठाउँमा आइछु म। ए अजामिल बुढा, यसो आऊ। आज यमराजको मलाई हुकुम छ कि तिमीलाई यमलोकमा लानलाई। तिमीले कहिल्यै पनि हरिको नाम जपेनौ रे, कहिल्यै पनि धार्मिक कुराहरू गरेनौ रे, तिमीले आफ्नो कर्म पनि बिर्सेर नष्ट गर्यौ तिमीले। त्यसैले तिमीलाई यति दण्डित गरेर यमलोकमा लाँदैछु मैले।
ओहो, यसले के भनेको? यो यमलोकको भाषा मैले केही पनि बुझिनँ, केही बुझिनँ।
ए बुझेनौ? केही पनि बुझेनौ तिमीले? हरिको नाम बोल भनेको।
खै केही पनि सुनिनँ, तर डर लागिरहेको छ।
केही पनि सुनेनौ, सुन्छौ तिमीले?
यति लामो लामो डाँडा, यति लामो लामो नगरा, के भनेको?
ए बोल्दैनौ? धर्म कर्म रीति रिवाज सबै तिमीले नष्ट गर्यौ। तिमी एउटा ब्राह्मण कुलमा जन्मेको हुनाले पहिले पहिले तिमीले कति धर्म कर्म गर्थ्यौ। धीरे धीरे तिमीले दुईवटा धर्मपत्नी पनि बनायौ। एउटालाई पाप, पापले भरेको यो घुइँचो अब के हामीले बनाएको?
भयो।
हरिको नाम बोल। ए दुष्ट,
अब त यसै प्राण जान्छ जस्तो छ।
तिम्रो यत्रो आत्मा लाने बेलामा पनि तिमीलाई हरिको नाम आउँदैन।
यसलाई देखेर मलाई त यति डर लागिरहेको छ।
कुन बेला आउँछ तिम्रो हरिको नाम?
मेरो कान्छो कति डरायो होला। बाबु कान्छा,
यहाँबाट
बाबु कान्छा,
अझ पनि ज्ञान छैन, त धेरै मूर्ख रहेछस्। जति सजाय दिँदा पनि तैँले कहिले पनि हरिको नाम जप्न
यसको भाषा नबुझे पनि मलाई डर लागिरहेको छ। के हो यो?
हरिको भाषा सुन।
अब त भएन, मेरो कान्छो डरायो होला। बाबु कान्छा, कति डरायो बाबु? कान्छा भन्दा नबुझेको पो कि? अब त अरू केही लागेन।
ए
अब चाहिँ बाबुले नै बोलाउनु पर्यो।
बारम्बार चेतना दिएको
बाबु नारायण।
आइज आइज मेरो दरबारमा कसरी लाने, कसरी लाने?
देवदूत, हे देवदूत, हेर न, मर्तलोकमा एक अजामिल भन्नेवाला व्यक्ति मर्नको लागि अन्तिम घडीमा तुलसा छटपटाइरहेका छन्, जसलाई यम यातना दिइरहेका छन्, जसले मर्ने बेलामा मलाई 108 पटक भन्दा बढी बोलाइरहेका छन्। देवदूत जाऊ, गएर अजामिलको शरीरबाट आत्मा छुटेपछि विमानमा चढाएर वैकुण्ठको लोकमा लिएर आऊ। जाऊ देवदूत जाऊ।
आइयो आइयो, तँलाई यमलोकमा लानु छ। तातो तातो कराईको त्यो तेलमा तँलाई यसरी डुबाउन लाउँछु मैले। आइज, ए आइज,
अरे भगवानले पठाउनु भएको अरे यमदूत,
ए आइज, गरियो भनिदिएको।
यमदूत, हेर त, म देवदूत आइसकेँ।
किन आयो तिमी?
हेर न, मर्ने बेलामा यिनले 108 पटक भन्दा बढी नारायणको नाम जपेछन्, भगवान विष्णुको। मलाई मेरो मालिकको आदेश भइरहेछ, लिन आएको वैकुण्ठ लैजाऊ।
ए देवदूत, यसले कहाँनिर जप्यो, कहाँनिर जप्यो यसले नारायणको नाम? यसलाई त यमलोकमा लानु हो।
अरे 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 देवदूत, नचलाऊ, भगवानको भक्त हो।
ए देवदूत, तिमी मेरो बाटो तनाव नबनाऊ।
अरे अरे खबरदार, भक्तलाई छुन मिल्दैन यमदूत, न त नारायण नारायण भनेर चिच्याइरहेको छ।
यसलाई त यसरी। ए देवदूत, मलाई यमराजको हुकुम छ कि यसले कहिले पनि नारायणको नाम जपेन, खालि यसले पाप मात्रै काम गर्यो। त्यसैले यसलाई लाने भनेको यमराजको कसम आइज।
अरे यमदूत, मलाई।
यमराजको सेवा थियो। हामी अर्काको लागि हामी दुई दाजुभाइ भाइ हामी त जागिरको सिलसिलामा छौँ, हामी झगडा गर्न कोही कसै छैनौँ।
तर देवदूत, तर यसले यति कठोर पाप गरेको छ कि यो कसरी वैकुण्ठ लोकमा जान पाउँछ? यसलाई त मैले यसरी हाँस्न सक्छु।